नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। मूल खबर सुरु गरौं अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट। प्रतिनिधि सभा सदस्य निर्वाचनमा देशैभर 4.7% मत बदर। दाङबाट एमालेको समानुपातिक सांसदमा एकजना समावेश। राज्यले सुनचाँदी सम्बन्धी नीति बनाउन आवश्यक रहेकोमा जोड। रोल्पामा माटोको ढिस्कोले पुरिएर एक महिलाको ज्यान गयो। रुकुम पश्चिममा बेपत्ता भएकी एक बालिकाको अवस्था अझै अज्ञात। भेटिएका बालिकाको शव परीक्षणका लागि काठमाडौँ पठाइने। जनता माझ पार्टीले गरेका काम पुर्याउन नसक्दा हार बेहोर्नु परेको एमालेको निष्कर्ष। रासोपाको सचिवालय बैठक भोलिका लागि सर्यो। ग्यासको आयात निरन्तर भइरहेकाले अनावश्यक सञ्चित नगर्न निगमको आग्रह। र विदेश खबरमा इजरायली आक्रमणमा दक्षिण लेबनानमा 13 जनाको ज्यान गयो। खेल खबरमा राष्ट्रिय लिग फुटबलमा जनजागृति र साधो बाटोको खेल बराबरी।
शरीर दुखाइले हैरान हुनुहुन्छ?
ढाडको नसा च्यापिएको, घुँडा दुख्ने, घुँडा खिएको, गर्दन दायाँ बायाँ गर्दा दुख्ने, हात माथि नउठ्ने, कुर्कुचा दुख्ने, मुख बाङ्गिएको, माइग्रेन, पिनास वा दाँतको दुखाइ, लिभरको समस्या वा कुनै पनि स्वास्थ्य समस्याको उपचार अब प्राकृतिक पद्धतिबाट पतञ्जलि सेवा स्टोर तुलसीपुरमा।
साथै अकुप्रेसर, अकुपञ्चर विधि सहित नशारोगको उपचार, पाइल्स, फिस्टुला, ग्यास्ट्रिक, बाथरोग, पत्थरी, उच्च तथा निम्न रक्तचापको उपचार, योग, ध्यान, प्राणायाम र आसनको निशुल्क परामर्श, आयुर्वेदिक औषधि पनि उपलब्ध छ।
आजै आउनुहोस्, दुखाइबाट मुक्ति पाउनुहोस्, प्राकृतिक उपचार नै रोज्नुहोस्। पतञ्जलि सेवा स्टोर,
तुलसीपुर 6, नेपालगञ्ज रोड, दाङ, मदन आश्रित चोकदेखि उत्तरतर्फ र मालपोत कार्यालयदेखि ठिक पश्चिमतर्फ।
दक्ष तथा अनुभवी proprietor MD acupressure therapist Shivkumar Acharya. Mobile number 9845983128। एकपटक सेवा गर्ने मौका दिनुहोला।
नेकपा एमालेको समानुपातिकतर्फ दाङबाट एकजना पर्नु भएको छ। आज पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा बसेको सचिवालय बैठकले समानुपातिकतर्फ 16 जनाको नाम टुङ्गो लगाएको हो। तीमध्ये दाङबाट पार्टीका केन्द्रीय सदस्य समेत रहनुभएका गोराई निवासी साजिदा सिद्दिकी मुस्लिम क्लस्टरबाट समानुपातिकतर्फ पर्नु भएको हो। बैठकले अब ती नामहरू निर्वाचन आयोगमा सिफारिस गर्ने निर्णय गरेको पार्टीका उपमहासचिव लेखराज भट्टले जानकारी दिनुभएको छ। जसमा जनजातितर्फ भूमिका सुब्बा, गंगादेवी श्रेष्ठ, रामबहादुर थापा मगर र कुलभक्त शाक्य रहनुभएको छ। यसैगरी खस आर्यतर्फ पद्मा अर्याल, टुकाभद्र हमाल, पिछडिएको क्षेत्रबाट यशोदा कुमारी बराल, गुरुप्रसाद बराल र पुष्पराज कडेल रहनुभएको छ भने थारूतर्फ कृपाराम राणा, त्यसैगरी दलिततर्फ विष्णुमाया विके र निता घतानी, मधेसीतर्फ रिङ्ला यादव, यशोदा कुमारी यादव र चन्द्रेश्वर मण्डल रहनुभएको छ। यसैगरी नेकपा एमाले आफूले गरेको काम जनता माझ पुर्याउन नसक्दा हार बेहोर्नु परेको निष्कर्ष निकालेको छ। आज बसेको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीका सचिव लेखराज भट्टले यस्तो बताउनु भएको हो। उहाँका अनुसार पार्टीले गरेका काम भदौ 23 र 24 गते भएको घटना सहितका विभिन्न राजनीतिक घटनाक्रम र पार्टी नेतृत्वमाथि भएको आक्रमणलाई जनतामाझ स्पष्ट रूपमा राख्न नसक्दा जनमत प्रतिकूल गएको बुझाइ बैठकमा व्यक्त भएको हो। हामीले गरेका काम जनतासम्म पुर्याउन सकेनौँ। भदौ 23 गतेको घटना पनि जनतासँग प्रष्ट पार्न सकेनौँ, त्यसैले हार बेहोर्नु पर्यो। ती घटनाक्रममा पार्टी नेतृत्वको भूमिका के थियो र पार्टीमाथि कसरी आक्रमण भयो भन्ने कुरा जनतामाझ लैजान सकेनौँ, उहाँले भन्नुभयो। पार्टीको नेतृत्वप्रति विभिन्न किसिमका आरोप र आलोचना हुँदै एउटा प्रकारको भाष्य नै निर्माण भएको उहाँको भनाइ छ। यसैगरी उहाँले यस्ता भाष्यलाई तथ्यका आधारमा जनतामाझ स्पष्ट पार्न नसक्दा एमाले विरुद्ध जनमत नआएको पनि निष्कर्ष पार्टीले निकालेको बताउनु भएको छ। यसैगरी नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाको समानुपातिक तर्फका सांसदको नाम टुङ्गो लगाउन केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। पार्टी केन्द्रीय कार्यालयले एक सूचना जारी गर्दै आगामी आइतबार दिउँसो 1 बजे केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्ने जानकारी दिएको हो। बैठक ललितपुरको बीपी नगरस्थित पार्टीको केन्द्रीय कार्यालयमा बस्ने भएको छ। उक्त बैठकको मुख्य एजेन्डा समानुपातिक सांसद छनौट रहेको छ। निर्वाचन अघि आयोगमा बुझाइएको समानुपातिक बन्द सूचीमा रहेका उम्मेद्वारहरूमध्येबाट दलले प्राप्त गरेको सिट संख्याका आधारमा प्रतिनिधि सभा सदस्यहरूको नाम अन्तिम छनौट गरी निर्वाचन आयोगमा पठाउने विषयमा बैठकमा छलफल र निर्णय हुने भएको छ। नेपाली काङ्ग्रेसका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालद्वारा जारी विज्ञप्तिमा केन्द्रीय कार्य सम्पादन समितिका सम्पूर्ण पदाधिकारी र सदस्यहरूलाई उपस्थितिका लागि अनुरोध गरिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका केन्द्रीय कोषाध्यक्ष सुदीप श्रेष्ठले राज्यले सुनचाँदी सम्बन्धी छुट्टै नीति र नियम बनाउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले सुन चाँदी सम्बन्धी स्पष्ट नीति नहुँदा व्यवसायीहरूले विभिन्न खाले समस्या भोग्नु परेको भन्दै यसतर्फ सरकारको ध्यान जानुपर्नेमा जोड दिनुभएको हो। तुलसीपुर दाङ सुन चाँदी व्यवसायी संघको आज तुलसीपुर 9 स्थित ग्रीन पार्कमा भएको 16औं वार्षिक उत्सव तथा छैटौं साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। महासंघले सुन चाँदी सम्बन्धी स्पष्ट कानून ल्याउन यसअघिको सरकारलाई बारम्बार ध्यानाकर्षण गराउँदा पनि ढिलाइ भएको भन्दै अब बन्ने नयाँ सरकारले यसमा ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। साथै उहाँले यो पेसालाई सुरक्षित र बजार व्यवस्थापनका लागि महासंघले पहल गरिरहेको बताउँदै विलासिताको करलाई आगामी सरकारले सच्याउनु पर्ने माग गर्नुभएको छ। संघका अध्यक्ष हरिकृष्ण विकको अध्यक्षतामा भएको कार्यक्रममा महासंघका केन्द्रीय सदस्यहरू मदन केसी र लोकबहादुर स्वर्णकारले महासंघले व्यवसायको हक र हितका पक्षमा आवाज उठाउँदै आएको बताउँदै कर प्रणालीलाई एकीकृत गर्नुपर्नेमा जोड दिनुभएको छ। यसैगरी सो अवसरमा बोल्दै नेपाल सुनचाँदी व्यवसायी महासंघ मधेस प्रदेशका अध्यक्ष रामजी शाहले सरकारले विलासिताको कर हटाउनु पर्ने माग गर्नुभएको छ। सुनचाँदी गरगहनाका लागि आवश्यक पर्ने कच्चा पदार्थको सहज आपूर्तिका लागि राज्यले नीति नियम बनाउनु पर्ने उहाँले बताउनुभयो। यसैगरी कार्यक्रममा बोल्दै मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय निवर्तमान वरिष्ठ उपसभापति तथा पत्रकार सुशील बस्नेतले व्यवसायीका समस्याहरू छलफल र संवादको माध्यमबाट सरकारको ध्यानाकर्षण गराउनु पर्ने बताउनु भएको छ। उहाँले सरकारले व्यवसायीहरूको लगानी सुरक्षाको प्रत्याभूति गराउनु पर्नेमा समेत जोड दिनुभएको छ। सो अवसरमा तुलसीपुर उद्योग वाणिज्य संघका अध्यक्ष विनिल केसी, नेपाल राष्ट्रिय दलित समाज कल्याण संघका केन्द्रीय उपाध्यक्ष जोगेन्द्र विश्वकर्मा लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। सो अवसरमा संघका महासचिव तुलसी राम सुनारले सांगठनिक प्रतिवेदन र कोषाध्यक्ष लीलाबहादुर ओलीले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। रोल्पामा घर पोत्ने माटो खन्ने क्रममा डिस्कोले पुरिएर एक महिलाको ज्यान गएको छ। 3 जना घाइते भएका छन्। जिल्लाको रुन्टीगढी गाउँपालिका 7 खाक्सी बनकी 49 वर्षीय निर्मला बुढाथोकीको माटोको ढिस्कोले पुरिएर ज्यान गएको जिल्ला प्रहरी कार्यालय रोल्पाका इन्सपेक्टर सुनिल थापा नेपालीले जानकारी दिनुभएको छ। यसैगरी 28 वर्षीय एलिना पुन, 38 वर्षीय शान्ति पुन र 49 वर्षीय पार्वती पुन घाइते हुनुभएको छ। घाइतेको होलेरीको प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 3 भाग्ने स्थित सानीभेरी नदीमा बेपत्ता भएकी एक किशोरीको अवस्था अझै अज्ञात रहेको छ। गत सोमबार छिमेकीको विवाहमा जाने भनेर निस्केका 3 किशोरी मध्ये 2 किशोरीको शव मंगलबार बिहान फेला परेको थियो। गराएला गोटकी 14 वर्षीय उर्मिला ओली र 12 वर्षीय कल्पना ओली सानीभेरी नदी किनारमा 500 मिटरको दूरीमा मृत अवस्थामा फेला परेका थिए। उनीहरू एकै घरका 2 दिदीबहिनी हुन्। बेपत्ता सोही स्थानकी 13 वर्षीय सपना ओली भने अझै बेपत्ता रहेको र खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका इन्सपेक्टर हरिप्रसाद पुनले जानकारी दिनुभएको छ।
बेपत्ता सपनाको नेपाली सेना, नेपाल प्रहरी र स्थानीयको सहयोगमा खोजी कार्य गर्दा पनि भेटाउन नसकिएको उहाँले बताउनुभयो। अस्थायी प्रहरी चौकी छिनखेतको प्रहरी टोलीले भने खोजी कार्य जारी राखेको उहाँले बताउनुभयो। उर्मिला र कल्पनाको जिल्ला अस्पताल सल्लेमा पोस्टमार्टम गरी अन्त्येष्टि समेत गरिसकिएको छ। पोस्टमार्टम रिपोर्टमा कुनै शङ्कास्पद नदेखिएको र सामान्य रहेको चिकित्सकले जानकारी दिएको प्रहरीले बताएको छ। पोस्टमार्टम रिपोर्टमा सामान्य देखिए पनि थप पुष्टिका लागि दुई किशोरीको रगत र भेजिनल स्वाब परीक्षणका लागि काठमाडौँ पठाउने तयारी भइरहेको उहाँले बताउनु भएको छ। त्यसपछि मात्रै घटनाको बारेमा थप स्पष्ट हुन सक्ने उहाँले बताउनुभयो। अहिलेसम्म घटनामा कसैको पनि संलग्नता नदेखिएको र अनुसन्धान भने भइरहेको प्रहरीले जनाएको छ। स्थानीयले भने घटना शङ्कास्पद रहेको भन्दै निष्पक्ष छानबिन हुनुपर्ने र बेपत्ता सपनाको खोजी कार्यमा सम्बन्धित निकायले ध्यान दिनुपर्ने माग राखेका छन्। बेपत्ता भएको एक हप्ता पुग्न लाग्दा पनि सम्बन्धित निकायले खोजी कार्यमा चासो नदिएको भन्दै स्थानीयले गुनासो समेत गरेका छन्। डेढ वर्ष अघि 35 जनाको ज्यान जाने गरी आएको विनाशकारी झ्याप्ले खोला पहिरो नियन्त्रणको काम 99% सम्पन्न भएको छ। नागढुङ्गा मुगलिन सडक खण्ड अन्तर्गतको नागढुङ्गा नौबिसे सडक खण्डमा पर्ने उक्त संवेदनशील क्षेत्रमा गरिएको बलियो रोकथामका कारण आगामी वर्षायाममा सडक अवरुद्ध हुने जोखिम कम हुने अपेक्षा गरिएको छ। नागढुङ्गा मुगलिन सडक योजना पूर्वी खण्डका प्रमुख केशव प्रसाद ओझाले उक्त खोलाको पहिरो नियन्त्रणका लागि अहिले 99% काम पूरा भइसकेको जानकारी दिनुभएको हो। 2081 साल असोज 12 गते अविरल वर्षासँगै आएको खोलामा आएको लेदोसहितको भीषण पहिरोले ठूलो धनजनको क्षति भएको थियो। पानीको निकास अवरुद्ध भएपछि लेदोको तीव्र बहावले गर्दा कलभर्ट भरिएर त्यसको दबावले गर्दा ठूलो पहिरो खसेको थियो। उक्त पहिरो खस्दा बुटोलबाट काठमाडौँ जाँदै गरेको लु 1 ज 4578 नम्बरको माइक्रो बस, चितवनबाट आउँदै गरेको बा 3 ज 1345 नम्बरको माइक्रो बस र गोर्खाबाट आउँदै गरेको ना 4 ख 2277 नम्बरको बस खोलामा पुरिएका थिए। उक्त घटनामा 35 जनाको ज्यान गएको थियो भने पछि ती गाडीहरू माटोले पुरिएको अवस्थामा निकालिएको थियो। दाङको घोराही उपमहानगरपालिका 16 स्थित सिवार खोलामा निर्माणाधीन अवस्थामा रहेको पुलको काम 50% सम्पन्न भएको छ। घोराही तुलसीपुर सडक खण्ड अन्तर्गत पर्ने सिवार खोलामा पुल निर्माणको म्याद सकिन करिब 3 महिना मात्रै बाँकी रहँदा पुल निर्माणको आधा काम मात्रै सकिएको हो। पुल सेक्टर कार्यालय बाँकेका इन्जिनियर सुरेश चौधरीका अनुसार 4 लेन पुलको सब स्ट्रक्चर अन्तर्गत पिलर निर्माण लगायतको पुलको तल्लो संरचना निर्माण सकिएको छ। पुलको सब स्ट्रक्चरको काम सकिएपछि सुपर स्ट्रक्चरको काम सुरु गर्ने तयारी भइरहेको इन्जिनियर चौधरीले जानकारी दिनुभयो। उहाँका अनुसार सुपर स्ट्रक्चर अन्तर्गत पुलका 2 स्थानमध्ये चैत महिनाभित्र एउटा स्पान ढलान गर्ने तयारी भइरहेको छ। पछिल्लो समय पुल निर्माणको काम धमाधम भइरहेको भन्दै इन्जिनियर चौधरीले पुलको सब स्ट्रक्चर निर्माण सकिएर अब चैत महिनाभित्रै स्पान ढलान गर्ने बताउनु भएको छ। उहाँले सम्झौता मितिमै पुल निर्माणको काम सम्पन्न गर्ने गरी ताकेता गरिए पनि निर्माणमा केही ढिलाइ भएको बताउनुभयो। 4 लेन पुल निर्माणका लागि एमएस राईमाझी कन्स्ट्रक्सन जेबी काठमाडौँसँग 2080 जेठ 30 गते ठेक्का सम्झौता भएको थियो। सम्झौता अनुसार निर्माण कम्पनीले 2083 जेठ 28 गतेभित्र पुल निर्माणको काम सक्नुपर्ने भए पनि केही समय ढिलाइ हुने सम्भावना देखिएको छ। तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला। खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर सिरिसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
साथीले विवाह समारोहमा आइज भनेर हैरान गरेकी छ। आफ्ना भने राम्रा गहना नै छैन। पैसा भएर मात्र के गर्नु, कहाँ राम्रा गहना पाइन्छ आफूलाई थाहा नै छैन।
किन पिर गरेकी नानी, जाउँ हिँड मसँग सुपथ मूल्यमा गुणस्तरीय गहना पाइने पसल ज्योति गहना पसल।
हजुर, हामी कहाँ काँचो नम्बर 1 सुन चाँदीका आधुनिक डिजाइनका गरगहनाहरू दक्ष कालीगरद्वारा ग्यारेन्टीका साथ तयार गरिन्छ। साथै पुराना गहनाहरूसँग नयाँ गहना पनि साटिन्छ।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित
ज्योति गहना पसल, विष्णु भूषालसँग सँगै सटेको घरमा, तुलसीपुर, दाङ। प्रोप्राइटर हरि विक। सम्पर्क मोबाइल 9857820308।
सधैँ सेवा गर्ने अवसर दिनुहोस्।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेपाली सेनाले लेबनानमा नेपाली शान्ति सैनिक सुरक्षित रहेको बताएको छ। लेबनान स्थित नेपाली शान्ति सैनिकको बटालियन हेडक्वार्टरमा हवाई आक्रमण भएको खबर आएपछि सेनाले उक्त प्रतिक्रिया दिएको हो। नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले नेपाली शान्ति सेनामाथि आक्रमण भएको भए पनि सैनिकहरू भने सुरक्षित रहेको जानकारी दिनुभएको हो। उहाँले सेनाको शिविरबाट आक्रमण भएको बताउँदै आक्रमणबाट नेपाली सैनिक बस्ने घरमा क्षति भएको बताउनुभयो। आक्रमणमा मानवीय क्षति भने नभएको उहाँले बताउनु भएको छ। यसैगरी अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले शुक्रबार लेबनानको मेस अल्जाबेल स्थित ब्लू लाइन नजिकै युएन मार्फत खटिएको नेपाली शान्ति सेनाको बटालियन हेडक्वार्टरमा हमला भएको खबर प्रसारण गरेको थियो। अमेरिका र इजरायलले इरानमा संयुक्त आक्रमण गरी सर्वोच्च नेता आयातोल्ला अली खामेनी सहित शीर्ष अधिकारीहरूको हत्या गरेपछि पश्चिम एसियामा युद्ध चर्किएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सचिवालयको बैठक आइतबार बोलाएको छ। आज बस्ने भनिएको बैठक भोलि बिहान आइतबारका लागि तय गरिएको हो। बैठक बिहान 10 बजे पार्टी कार्यालय वनस्थलीमा बस्ने रासोपाले जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को समानुपातिक उम्मेद्वार सिफारिस लगायतका विषयलाई बैठकको कार्यसूचीमा राखिएको छ। साथै पार्टीका वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता बनाउन आवश्यक कदमबारे पनि बैठकमा छलफल हुने बताइएको छ। बजारमा एलपी ग्यासको अभाव देखिएको भन्दै उपभोक्ताले चिन्ता व्यक्त गरेका छन्। ग्यास आयातमा कमी नभएको जनाइए पनि बजारमा भने उपभोक्ताले सहज रूपमा ग्यास पाउन सकिरहेका छैनन्। स्थानीय उपभोक्ताका अनुसार एउटा ग्यास सिलिन्डरका लागि दिनभरि पसल पसल धाउनुपर्ने अवस्था सिर्जना भएको छ। ग्यास विक्रेताले समेत मौजदात सकिएको भन्दै उपभोक्तालाई फर्काइदिने गरेका छन्। ग्यास विक्रेताको ग्यास सिलिन्डरको लामो लाइन लाग्ने गरेको छ। लामो समयसम्म पालो कुर्दा पनि खाना पकाउने एलपी ग्यास पाउन नसकेको स्थानीयहरूले गुनासो गरेका छन्। यसैबीच नेपाल आयल निगमले भने खाना पकाउने एलपी ग्यासको आयात निरन्तर भइरहेकाले अनावश्यक सञ्चित नगर्न आग्रह गरेको छ। घर घरमा ग्यासको भण्डारण गरेर जोखिम नमोल्न निगमले आग्रह गरेको हो। ग्यासको बिक्री वितरण सहज बनाउन निर्देशन दिइरहेको भन्दै निगमले कहीँ कतै अनियमितता भएको देखिए सूचना दिन पनि भनेको छ। अन्तर्राष्ट्रिय स्तरमा देखिएको युद्धका कारण अहिलेसम्म ग्यास र इन्धन आयातमा कुनै समस्या नभएको पनि निगमले दावी गरेको छ। ग्यासको बिक्री वितरण सहज बनाउन भन्दै निगमले हिजोदेखि आधा सिलिन्डर ग्यास बिक्री वितरण गर्न थाले पनि उपभोक्ताले अभाव झेलिरहेका छन्। आधा सिलिन्डर ग्यासको पनि घन्टौं लाइन बस्नुपर्ने बाध्यता रहेको बताइएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले गैर आवासीय नेपालीहरूलाई ढुक्क भएर नेपालमा लगानी गर्न आग्रह गर्नुभएको छ।
गैर आवासीय नेपाली संघ एनआरएनएको 12औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले नेपालमा अहिले राजनीतिक स्थिरता कायम भएको र लगानीको अनुकूल वातावरण बनेको बताउनु भएको हो। उहाँले जलविद्युत, पर्यटन, सूचना प्रविधि लगायतका क्षेत्रमा लगानी गर्न आह्वान समेत गर्नुभएको छ। सरकारले पेट्रोलमा इथानोल मिसाएर प्रयोगमा ल्याउने नयाँ नीति कार्यान्वयनमा ल्याएको छ। मन्त्री परिषदले जारी गरेको पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 हिजो राजपत्रमा प्रकाशित भएको हो। यो नीति मार्फत स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग प्रवर्धन, रोजगारी सिर्जना र कर्जा क्षेत्रमा आयात निर्भरता घटाउने सरकारको लक्ष्य छ। आदेश अनुसार नेपाल आयल निगमले पेट्रोलमा अधिकतम 10% सम्म इथानोल मिश्रण गर्नुपर्नेछ। इथानोल उत्पादनका लागि मोलासेस, नेपिएर घाँस, पराल, मकैको ढोड र सिमल तरुल जस्ता कच्चा पदार्थ प्रयोग गर्न पाइनेछ। तर खाद्यान्नको दुरुपयोग रोक्न खान योग्य अन्न भने इथानोल उत्पादनमा प्रयोग गर्न नपाइने व्यवस्था गरिएको छ। यही फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा देशभर 4.7% मत बदर भएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले पहिलो हुने, निर्वाचित हुने र समानुपातिक दुवै निर्वाचन प्रणालीमा उक्त परिणाममा मत बदर भएको बताउनु भएको हो। उहाँका अनुसार 79 साल मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा बदर मत प्रतिशत 5.6% रहेको थियो भने 2074 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा बदर मतको प्रतिशत 5.18% रहेको थियो। 77 मङ्सिर 4 गते सम्पन्न दोस्रो संविधान सभा सदस्य निर्वाचनमा 4.96% रहेको थियो भने 2064 सालको चैत 28 गते भएको संविधान सभाको पहिलो निर्वाचनमा भने 5.15% मत बदर भएको थियो। आयोगका अनुसार विगतका 5वटा निर्वाचनको तुलनामा यसपटक औसतमा बदर मत कम रहेको छ। मूल खबरमा अब विदेश खबर। दक्षिण लेबनानमा भएको इजरायली हवाई आक्रमणमा कम्तीमा 13 जनाको ज्यान गएको छ। लेबनानी अधिकारीका अनुसार संयुक्त आपतकालीन बिन्दुलाई निशाना बनाएको र यसमा 2 उद्धारकर्ताको ज्यान गएको बताइएको छ। यसैगरी नाबानी एहमा एउटा घरमा समेत आक्रमण गर्दा 6 जनाको ज्यान गएको छ भने अर्को इजरायली आक्रमण दक्षिण सीमावर्ती सहर बिन्त जबेलमा भएको थियो भने त्यहाँ 3 जनाको ज्यान गएको बताइएको छ। र मूल खबरको अन्तमा खेल खबर। राष्ट्रिय लिग फुटबलमा जनजागृति क्लब र साधोबाटोको युथ क्लबले बराबरी खेलेका छन्। साधोबाटोमा रहेको एन्फा कम्प्लेक्समा भएको खेलमा जनजागृति र साधोबाटोले 1-1 गोलको बराबरी खेलेका हुन्। जनजागृतिले आफ्नो 10औं खेलमा आएर अङ्क बनाएको छ। समान खेलमा 8 अङ्कसहित साधोबाटो पुच्छारबाट चौथो स्थानमा छ। यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभा सदस्य निर्वाचनमा देशैभर 4.7% मत बदर। दाङबाट एमालेको समानुपातिक संसदमा एकजना समावेश। राज्यले सुनचाँदी सम्बन्धी नीति बनाउन आवश्यक रहेकोमा जोड। रोल्पामा माटोको ढिस्कोले पुरिएर एक महिलाको ज्यान गयो। रुकुममा भेरी नदीमा बेपत्ता बालिकाको अवस्था अझै अज्ञात। शव भेटिएका 2 बालिकाको स्वाब परीक्षणका लागि काठमाडौँ पठाइने। जनता माझ पार्टीले गरेका काम पुर्याउन नसक्दा हार बेहोर्नु परेको एमालेको निष्कर्ष। रासोपाको सचिवालय बैठक भोलिका लागि सर्यो। ग्यासको आयात निरन्तर भइरहेकाले अनावश्यक सञ्चित नगर्न निगमको आग्रह। र विदेश खबरमा इजरायली आक्रमणमा दक्षिण लेबनानमा 13 जनाको ज्यान गयो। खेल खबरमा राष्ट्रिय लिगमा फुटबलमा जनजागृति र सादो बाटोको खेल बराबरी। हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमापुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै म चेतन ओली पनि बिदा हुन्छु। नमस्कार।
मकै तपाईहरुले सुनिरहनु भएको।